जिन्दगी एउटा फुल अहिले झर्ने।
मैले पूर्ण परमात्मा कबीरदेव, पूर्ण परमात्मा सद्गुरु कबीरदेव हुनुहुन्छ भन्ने कुराहरू मैले चार वेद, गीता, बाइबल र सूक्ष्म ग्रन्थमा भएका कुराहरू सबै उल्लेख गरिसकेको छु। तपाईहरूले यसलाई राम्ररी याद गर्नुहोला। कुनै पनि मेरो मौखिक कुराहरू छैन। चार वेद, गीता, बाइबल, कुरान, गुरु ग्रन्थ साहेबदेखि लिएर सम्पूर्ण ग्रन्थको निचोडको रूपमा आखिरी पूर्ण परमात्मा को हुनुहुन्छ? आखिर पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ। उहाँ नै पूर्ण परमात्मा हुनुहुन्छ। उहाँकै पूजा गर्नुपर्छ। यदि हामीले अन्यको पूजा गरेका खण्डमा नराम्रा नराम्रा दुर्घटनाहरू घट्ने गर्दछन्। अरूको नाम उपदेश मात्रै लिने हो, अरूको नाम उपदेश मात्रै लिने हो। पूजा भनेका मात्र एक मात्र परमात्मा, पूर्ण परमात्मा कबीरदेवको मात्रै गर्नुपर्छ। तर अन्य देवी देवताहरूको नाम उपदेशहरू नाम मात्रै लिने हो। यो तपाईहरूलाई राम्ररी याद गर्नुहोला। यी विषयमा मैले सम्पूर्ण कुराहरू सृष्टि रचना सुरुदेखि सम्पूर्ण कुराहरू मैले आफू भोइस रेकर्डबाट मात्रै गरेको छु। यसमा भोइस रेकर्ड मात्रै रहेको छ। मेरो भिडियो क्यामेराको रूपमा यति मात्रै म अहिले यतिमा मात्रै देखा पर्दैछु। र अन्य देवी देवता त्यही पनि पूर्ण परमात्मा कबीरदेव, परब्रह्म, सात शङ्का ब्रह्माण्डका मालिक, त्यसपछि ब्रह्म 21 ब्रह्माण्डका मालिक र जुन काल ब्रह्म हुन् उनकी श्रीमती दुर्गा, अष्टाङ्गिनी दुर्गा रहेकी छन् र तीन भाइ छोरा ब्रह्मा, विष्णु, शिव, काल ब्रह्म र देवी दुर्गाका चाहिँ ब्रह्मा, विष्णु, शिव तीन भाइ छोरा हुन् आदि कुराहरू म यहाँ सबै भन्दिनँ, मैले सृष्टि रचनामा भनिसकेको छु। र म यहाँ के कुरो जानकारी गराउन चाहन्छु भने यो म भिडियो रेकर्डमा यति मात्रै भन्न चाहन्छु कि हामीले अन्य देवी देवताहरूको पूजा गर्ने होइन, उनीहरूको नाम उपदेश मात्रै लिने। यदि हामीले उनीहरूको पूजा गरेका खण्डमा हामीलाई गाडीमा हिँड्दा दुर्घटना हुने, लडेर मर्ने, एक्सिडेन्ट हुने आदि हुने गर्दछ। यो उनीहरूको पूजा गर्नाले गर्दा भएको हो। जसरी एउटा पतिव्रता महिलाले एउटा पतिको मात्रै पूजा गर्छिन्, अन्य सासू ससुरा, देवर जेठाजु उनीहरू भनेका आदरणीय मात्रै हुन्। त्यस्तै अरू देवी देवता भनेका आदरणीय हुन्, पूजनीय भनेका पूर्ण परमात्मा कबीरदेव यानि तत्त्वदर्शी सन्तको रूपमा उहाँ कबीरदेवकै रूपमा आउनुभएका जुन रामपालजी महाराज हुनुहुन्छ। मात्रै ऊ मात्रै पूर्ण परमात्मा कबीरदेव मात्रै पूजनीय देवता हुन्। अरू देवी देवता भनेका आराधनीय मात्रै हुन्, नाम उपदेश मात्रै, नाम मात्रै लिने हो र पूजनीय चाहिँ पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ। यो कुरा तपाईहरुलाई याद गराउँदै म अब अलिकति छोटो ऋग्वेद मण्डल 9, अब यसमा यो भन्नुभन्दा पनि अगाडि मैले के गरेको छु भन्नुहुन्छ भने चार वेद, गीता, बाइबल, कुरानदेखि लिएर विभिन्न सूक्ष्म ग्रन्थमा भएको कुराहरू मैले 3 भागमा विभाजन गरेको छु। त्यसमा पहिलो भाग पार्ट 1 मा 12वटा रहेका छन् र पार्ट 2 मा 4वटा रहेका छन् र पार्ट 3 मा 6वटा। यसरी अब 12 4ले 16, 16 6ले 22, यति चाहिँ मैले सम्पूर्ण कुराहरू मथेर निचोडको रूपमा चाहिँ यहाँहरूलाई तपाईँहरूलाई जानकारीका लागि के गर्न हुने, के गर्न नहुने, के गर्दा चाहिँ हामीले फल मिल्छ, के गर्दा हामीलाई फल नमिल्ने हो भन्ने कुरा सबै कुराहरू मैले यहाँ जानकारी गराएको छु। चार वेद, गीता, बाइबल, कुरान आदि कुराहरूको मथेर चाहिँ यहाँ मैले नेपाली वेद ज्ञान share by Madan Bahadur Khadka upload गरेर तपाईँहरूले युट्युबमा नेपाली वेद ज्ञान share by Madan Bahadur Khadka upload गरेका खण्डमा अवश्य पनि तपाईँहरूले यी पार्ट 1 मा 12वटा, पार्ट 2 मा 4वटा र पार्ट 3 मा 6वटा यसरी विभाजन गरेर तपाईहरुलाई ज्ञान होस् भनेर मैले यहाँ गरिसकेको छु, मैले वाचन गरिसकेको छु। म यति मात्रै यहाँ भिडियोमा देखा पर्न लागिरहेको छु र पूर्ण परमात्मा पूजनीय देवता एकमात्र कबीरदेव हुन् र अरू आराध्य देवता मात्रै हुन्, उनीहरूको नाम जप मात्रै गर्नुपर्छ र पूजा चाहिँ पूर्ण परमात्मा कबीरदेवकै पूजा गर्नुपर्छ भन्ने कुरा चाहिँ चार वेद र सूक्ष्म वेद गीतामा स्पष्ट खोलेको छ। यहाँहरूले सुन्दै गएको खण्डमा सबै कुराहरू जानकारी पाउनुहुन्छ। यति भन्दै म अब यसमा जुन ऋग्वेद मण्डल 9 सूक्त 82 को मन्त्र 2 मा जुन भनिएको छ कि कविं वेदस्य प्रयसि मैनं अन्तनमृष्टो अविवाज अवससि अपसेदन दुरिता सोम्मिर्लय घृतं वसन् पर्यासि निर्निजम्। कविं वेदस्य प्रयसि मैनं अन्तनमिष्टो अविवाज अवससि अपसेदन दुरिता सोम्मिर्लय घृतं वसन् पर्यासि निर्निजम्। हे परमात्मा, उपदेश गर्ने इच्छाले तपाई महापुरुषलाई भेट्नुहुन्छ, तपाई विद्युतको समान। हे परमात्मा, उपदेश गर्ने इच्छाले तपाई महापुरुषलाई भेट्नुहुन्छ, विद्युतको समान अत्यन्त गतिशील रूपमा हाम्रो धार्मिक अनुष्ठान यानि धार्मिक यज्ञमा आउनुहुन्छ। तपाई कबीरदेव हुनुहुन्छ, सच्चिदानन्द घन शुद्ध स्वरूपा हुनुहुन्छ, सच्चिदानन्द घन परमात्मा हुनुहुन्छ। तपाई हाम्रो पापलाई हटाएर हे परमात्मा तपाई हामीलाई सुख दिनुहोस्, हामीमाथि प्रेम भाव प्रकट गर्दै पवित्र गर्नुहोस्, हामीलाई मुक्ति दिनुहोस्। लगायत यहाँहरूलाई पनि जुन यो कुरा नेपालीमा मैले उल्लेख गरेको हो, जस्तो फेरि पनि एकचोटि म भन्छु। ऋग्वेद मण्डल 9 सूक्त 82 को मन्त्र 2 को कविं वेदस्य प्रयासी मैनङ्गन्तनमिष्टो अविवाज अव्यससी अपचेतन दुरिता सम्मेर्लय घितं वसन् पर्यासी निर्निजम्। हे परमात्मा, उपदेश गर्ने इच्छाले तपाई महापुरुषलाई भेट्नुहुन्छ, तपाई विद्युतको समान अत्यन्त गतिशील रूपमा हाम्रो धार्मिक अनुष्ठान यानि धार्मिक यज्ञमा आउनुहुन्छ। तपाई कबीरदेव हुनुहुन्छ, सच्चिदानन्दघन शुद्ध स्वरूपमा हुनुहुन्छ। हाम्रो पापलाई हटाएर हे परमात्मा तपाई हामीलाई सुख दिनुहोस्, हामीमाथि प्रेम भाव प्रकट गर्दै पवित्र गर्नुहोस्, हामीलाई मुक्ति दिनुहोस्।
यसको नेपालीमा उल्था यसरी रहेको छ। र यो यति भन्दै तपाईहरुले यो सम्पूर्ण मैले तीन भागमा लगाएर विभाजन गरेका कुराहरू तपाईहरुले सम्पूर्ण सुन्नुभयो खण्डमा अवश्य पनि तपाईले ज्ञान आर्जन गर्नुहुन्छ। र पूर्ण परमात्मा पूजनीय देवता कबीरदेव सन्त रामपालजी महाराज रूपमा आउनुभएको छ। उहाँ पूजनीय देवताको रूपमा कबीरदेवको पूजा पतिव्रत महिलाले पूजा गरेर पूजा गर्नुहुन्छ र अन्य देवताको आराधना आराध्य देवता हुन्, उनीहरूको आराधना गर्नुहुन्छ। र पक्कै पनि तीन नाम उपदेश लिएर तपाईँ सन्त रामपालजी महाराजबाट तीन नाम उपदेश लिएर पक्कै पनि तपाईँ आफ्नो जीवन कल्याण गरेर यो लोकमा सुख सुविधा प्राप्त गर्दै अन्तिममा तपाईँ आफ्नै मूलघर यानि सतलोक, स्वर्ग होइन, स्वर्गभन्दा माथि आफ्नै मूलघर सतलोकमा तपाईँ फर्किनुहुन्छ। होइन भने यो लोकमा भनेको अशान्ति नै अशान्ति रहेको छ। कुनै पनि मनुष्यले कहिले पनि वास्तवमा सुख शान्ति कसैलाई पनि छैन। यदि आफ्नो सुख प्राप्त गर्ने हो भनेदेखि आफ्नै मूलघर यानि सतलोकमा फर्किनुपर्छ। र तपाईँ पनि तीन नाम उपदेश लिएर स्वर्ग माथिको महास्वर्ग, महास्वर्ग माथिको आफ्नै मूलघर यानि सतलोकमा फर्क्यौँ। यो लोकमा सुख सुविधा पाउँदै आफ्नै मूलघर सतलोकमा तपाईँ पनि फर्किने, नाम उपदेश लिएर फर्किने बाचा बाँध्नुहुनेछ भन्ने कामनाका साथ म यो भिडियो क्यामेराबाट अहिले उही पूर्ण परमात्मा कबीरदेवको शरणमा जान्छु। जसरी यसरी ज्योति बले जस्तै तपाईँ हामी सबैको उज्जवल भविष्य उज्जवल उज्जवल होस्, सबैको उज्जवल होस् भन्ने कामनाका साथ उही पूर्ण परमात्मा कबीरदेवको शरणमा जान्छु। हस्त सत साहेब।